नमस्कार है, म मुकेश है। अनि एनिवे मुकेश सुकेश भन्नु त पर्दैन है। एनिवे मैले कलियुगको भ्रम अनि यथार्थ सत्य मेरो साथीभाइ मेरो परिवारहरूको भ्रमित के, म मुकेश पौडेल जो जिसस क्राइस्ट भनेर आजभन्दा 4-5 कति मैले डिसेम्बर 24मा भोलिपल्ट क्रिसमसको उपलक्ष्यमा उपहार दिन्छु भनेर सबैलाई म जिसस क्राइस्ट भनेर उजागर गरेँ है। म सन अफ मेनको रूपमा, मान्छेको पुत्रको रूपमा आएको छु भनेर बाइबलमा लेखेको छ है। मैले भविष्यमा त्यत्र 44वटा प्रमाण हालिदिएको छु, तर मेरो परिवार यति भ्रमित छ कि अहिले त्यो भनिसकेपछि पनि यति मान्छे यतिसम्म मान्छे कतिसम्म खत्तम भएको रहेछ भनेर मैले ज्वलन्त उदाहरण दिन खोजेको। तपाईँहरू जसले हेर्नुहुन्छ यो भिडियो हेर्नेलाई आँखा खोल्न खोजेको है। अब भोलिका दिनमा अब सबै यसको तलपट्टि म भविष्यवाणी हालिदिउँला, एउटा भविष्यवाणी हालिदिउँला। त्यो भविष्यवाणी मैले भर्खरै फेला पारेको छु। मैले कुनै दिन के लेखेर राखेको थिएँ त्यहाँ है, 600 वर्ष अघि कबीरजीले हाल्नुभएको भविष्यवाणी भन्ने छ है। यसैको तलमा ठ्याक्क हालिदिन्छु, अनि त्यसपछि अरू अरू हालमलाई खोज्दै जानु होला। जसले हेरिहाल्नुहुन्छ हेरिहाल्ने, त्यो हेरिहाल्नु होला, हिन्दीमा छ है, सबै क्लियर लेखेको छ के। एउटा आउँछ अनि एउटा आउँछ, एउटा आत्मा आउँछ र अनि एउटा सन्त आउँछ र त्यसले ज्ञान बाँड्छ, त्यो भ्रमित हुन्छ, मान्छेले केही मेलै पाउन्नन् है, अनि आन्दोलन गर्छन्, उल्टो त्यसले भनेको सन्तहरू झगडा गर्छन्, अनि हामीले अरूको के मूर्ति पूजा गर्नु गल्ती हो भन्छन्, यसो भन्छन् भनेर पुरै लेखेको छ। यतिसम्म भ्रमित छ कि म मुकेश पौडेल यसै पनि मेरो भाइ बहिनीहरूले है थाहा पाउनु पर्ने, म भगवान भगवान भनेर हिँड्छु है, भगवान भगवान भनेर हिँड्नु कति ठुलो गल्ती देखेँ कि मान्छेले है। मान्छे यति अनाभारी के, अनाभारी भनेको अङ्ग्रेजी र नेपाली शब्द भयो है, आभारी नहुने, दिएको नदेख्ने, सृष्टि गर्ने भगवानले, मान्छेले भगवानको भजन गरेका गरेकै छन्, हे हरि कसरी दियो सृष्टि, कसरी रच्यौ सृष्टि भन्दै भन्दै गीत गाइरहेका हुन्छन् है, सबैले गरिरहेका हुन्छन्। मान्छे यति भ्रमित छ धर्मको नाममा, धर्म अरिछु भनेर हिँड्छ, धर्मै अरे होइन के केही पनि है। धर्म भनेको के हो, मैले हालेको हालै छु। धर्म भनेको है, धर्म भनेको भगवानप्रति समर्पित हुने प्रक्रियालाई धर्मको एक भगवानप्रति गीतामा लेखेको छ, गीता हालेर हरेक कुराहरू मैले प्रमाणित गरिदिन्छु। त्यो शास्त्रमा लेखी, यो भविष्यवाणी मुनतिरको भविष्यवाणी लेखिन्छ, त्यो भविष्यवाणी 6 मिनटको छ कि 7-8 मिनटको कतिको छ, हिन्दी जान्नेले एकचोटि हेर्नुभयो भने त्यो मान्छे यही मुकेश पौडेल हो भने ठ्याक्कै थाहा हुन्छ के। मैले हरेक कुराहरू बोलेको प्रमाणित गरिदिन्छु के। मैले भगवानलाई, मैले ज्ञानको माध्यमबाट भगवानलाई कसरी खोज्न सकिन्छ, भगवान भनेको हचुवाको आधारमा खोज्ने चिज होइन, स्वर्ग हचुवाको आधारमा जाने चिज होइन, खोज्ने हो, हेर्ने हो ज्ञानबाट है। यहाँ भविष्यवाणीहरू लेखेका छन्, ती नम्बरहरू छन्, सङ्केतका आधारमा भगवानलाई फेला पार्न सकिन्छ। बाइबलका सङ्केतमा, बाइबलमा नम्बर छ है, 3 महिना 19 गते लेखेको छ, 21 महिना लेखेको छ, 21औं शताब्दी लेखेको छ, 27 गते लेखेको छ, म 27 गते राजा सम्बन्धी लेखेको छ, 28 गते मेरो मुक्ति जिसस क्राइस्टले मुक्ति लेखेको छ, 26 गते लेखेको छ, 26 गते युद्ध सम्बन्धी लेखेको छ है, अनि 26 गते राजा सम्बन्धी लेख्छ है, 13 गते त्यस्तै लेख्छ होइन, त्यस्तै त्यस्ता सबै कुराहरू छन् क्या। अब उतापट्टि विश्वयुद्धको 19 गते विश्वयुद्ध लेख्छ, 27 र 19 जोडेको लेख्छ, यस्ता यस्ता धेरै कुराहरू छन्। यतिसम्म पनि थाहा हुन्छ कि अणुबम हानेको कतिवटा अणुबम कुन देशमा पड्किन्छ भन्नेसम्म थाहा छ क्या मलाई है। मैले अब हालिदिन्छु, म भोलि जानेवाला छु, भोलि जान्छु कि पर्सि जान्छु, जानलाई जानेवाला छु, त्यो जानेभन्दा पहिला हालिदिन्छु। अब कोले हेर्छन्, म गएपछि हेर्छन्, अहिले जति जे हेऱ्यो भने तपाईँहरूले हेर्न आउनुहुन्छ, को को आउनुहुन्छ त आउनेहरू आउनुहुन्छ, किनभने मैले भविष्य मलाई यतिसम्म थाहा छ कि म त्यहाँ जङ्गलमा जान्छु। अहिले मेरो ज्ञान कसैले मतलब गरेको छैनन् होइन, म त्यहाँ जान्छु। म त्यहाँ जानेपछि एउटा पत्रकार आउँछ, पुलिस आउँछन् मलाई नदिनलाई, एउटाले कम्प्लेन गरिदिन्छ, पुलिस जङ्गलमा मान्छे आउँछन् हेर्न, म जङ्गलमा बसेको बेला अनि एउटाले पुलिस आउँछ। अनि अब पोहोर साल पनि मेरो भाइरल भिडियो बनेकै हो, म आफूले भाइरल भिडियो बनाउने होइन, एउटा पत्रकार आएको थियो अनि लेखेछ मुकेश पौडेल तपस्या गरेर बस्यो भने मलाई पुलिस दिएन लहाटे, त्यो पत्रकार आएन, 3 दिनपछि म लहाटेर गएको है। अनि त्यसपछि फेरि आउँछ, अनि एउटा पत्रकारले गर्दा अहिले मेरो फेसबुक कसैले हेरेको छैन, पोहोर साल कतिले हेरे, 20-40 हजारले कतिले हेरे थियो। अब यो हेर्दा बित्तिकै यहाँ त सत्यवादीहरू धर्मवादीले त कुरो त यसै पनि हरिनाम भज, यसै पनि हरे कृष्ण हरे राम भजनीहरू त यसै पछि लाउँछन् मेरो होइन, त्यति कति त होलान्, 2-4 हजार त नेपालमा त होलान्। अनि त्यसमाथि अब सत्यवादीहरू हुन्छन्, तिमीहरू अहङ्कारीहरू नभएर केही हुन्न, तिमीहरू मेरा भाइ बहिनी भनेर, भाइ बहिनी भनेर त बाआमाले भगवान्ले भाइ बहिनी तिमीहरूलाई त भगवान्ले त यति ठुलो भाग्य दिनुभयो कि तिमीले कल्पनै गर्न सक्दैनौ क्या। जसले मलाई पताउँछ नि, जो म भोलिको मुकेश पौडेल जिसस क्राइस्ट हुँ है, भोलिको अझ के के हो के के तिमीहरूलाई थाहा छैन कि म को हुँ भन्ने नि थाहा छैन है। त्यति ठुलो भाग्य दिँदा भाग्यलाई अस्वीकार गरेर है अहिल्यैदेखि भजन गरेर 27 थरीको स्वर्गमा पोइन्ट सिस्टम पाइन्छ है, पोइन्ट सिस्टम पाउँदा अझ खुरुखुरु भजन गरेर यति ठुलो भाग्य भन्ने ठाउँमा अहङ्कार अस्वीकार है। भाइ बहिनी भन्नेसँग सम्बन्ध सबै बराबर हो है। होइन, आफूले गरेको देख्ने हो कि भगवान्लाई त्यसै माया गर्ने होइन क्या, भगवान्ले केही नदिने भगवान् होस् त कसरी माया गर्ने हो, दया माया करुणाको नभएको भगवान् होस् त अनि कसले माया गर्छ, भगवान् भनेर हुन्छ र। तर दया माया असीमित दया असीमित माया असीमित करुणा त्यो काम गरेको देखेर मलाई यति है तिमीहरूले अहिले सबभन्दा यो भगवानको सबैभन्दा दुखी जीवन दुखी अवस्थाको अहिलेको अवस्था हो थाहा छ। म मुकेश पौडेल जो जिसस क्राइस्ट हुँ पठाउनु भएछ, प्रथम चतुर्युग हो यो होइन, सृष्टिहरूको 12,000 वर्ष पहिला भयो।
अब यसपछि म यहाँ बसेर सेवा गर्छु भगवानको है, ड्याडीको सेवा गर्छु सधैँभरि, मान्छेलाई मुक्ति तारिदिन्छु। भगवान कल्की आउनुहुन्छ, भगवान कल्कीले नै मुक्ति तारिदिन्छ। अनि त्यसपछि अज्ञान हुन्न, ज्ञानै ज्ञान हुन्छ, अति भयङ्कर युद्ध हुन्छ भनेर 26 अङ्कमा भगवान विष्णुले भन्नुभएको, भगवान श्रीकृष्णले भन्नुभएको छ है। त्यसपछि कहिल्यै युद्ध हुन्न भनेपछि भोलिका दिनमा हुँदो रहन्छ। संविधान बन्छ, दशौं अवतार आए संविधान बन्छ, संविधान बनेपछि भगवान कल्कीलाई हातमा संविधान दिनुहुन्छ है। अहिले म जिसस क्राइस्टले ज्ञान पाएपछि मलाई पनि दिनुहुन्छ है। अहिले जति बनेको छ त्यो दिनुहुन्छ, त्यसपछि उहाँलाई भगवान कल्कीलाई दिनुहुन्छ अनि त्यसैको हातमा चलाउने हो है। पहिला पनि हरिनाम जपेकै थिए, 1200 वर्ष अघि कलियुग सुरु भयो। अनि सुरु भएपछि अनि अपमान, अहिले चाहिँ मैले ज्ञान बाँड्दाखेरि हगेको लिड पनि होइन क्या, भगवानको गु त अमृतभन्दा राम्रो छ। एउटा गुको टुक्रो भगवानको खाना मात्र पाए त्यो अमृतको त्यो एउटा अणुमा अणु हुन्छ है। त्यो भगवानको गु उदाहरणका लागि गु पनि होइन क्या, गु त अमृत, त्यो अणुमा असंख्य ज्ञान अटाउँछन्, लाखौँ करोडौँ अरबौँ हालेर दिनुभयो भने त्यो खासी जीवन धन्य हुन्छ। 200 ज्ञान, 300 ज्ञान, एउटो ज्ञानले त जीवन धन्य हुन्छ। मान्छेले एउटो ज्ञान पाउनलाई त तपस्या गर्छ। भस्मासुरले एउटो तपस्या, के तपस्या भने मैले कुनै पनि मान्छेलाई हात टाउका हात राखेँ त्यो भस्म होस् भन्नका लागि 2 वर्ष तपस्या गरेको थियो महादेवको है। त्यति भन्नका लागि है, त्यति गरेपछि जीवन धन्य हुन्छ भनेपछि 300 देखि 500 वटा ज्ञान मैले अस्ति कता लेखेँ थिएँ, पोहोर साल लेखेको ज्ञान हरायो, फोस यहीँ हराएको छ। अहिले भर्खरै त्यो मैले तिमीहरूले पत्ता नौ, मैले कसरी भने तिमीहरूले के पत्ता नौ भने मैले भेष बदल्न मिल्छ भनेको पत्ता नौ। अब भेष बदल्न मिल्छ भने तिमीहरूले पत्ता नौ, त्यहाँ चाहिँ डिटेलमा लेखिएको थियो। भेष बदल्ने भनेको कतिसम्मको ज्ञान बदल्नु मिल्छ भने रामे, उदाहरणका लागि रामे भन्ने मान्छेलाई श्यामे भन्ने बनाउनु मिल्छ, श्यामेलाई रामे बनाउनु मिल्छ के। तिमी कुकुरलाई बाँदर बनाउनु मिल्छ, बाँदरलाई कुकुर भनेपछि हरेक प्राणीलाई स्याउलाई सुन्तला बनाउनु मिल्छ, सुन्तलालाई स्याउ है, हात्तीलाई गैँडा बनाउनु मिल्छ, गैँडालाई सर्प बनाउनु मिल्छ है, कमिलोलाई अजिङ्गर बनाउनु मिल्छ, जे पनि जहाँ पनि बनाउनु मिल्छ। तिमी आफै अजिङ्गर बन्न मिलो, तिमी कमिलो बन्न मिलो, तिमी संसार यो 84 लाख योनि मात्र बन्न मिलेन का। एकातिर डिजाइन गर्ने ज्ञान त डिजाइनले आफै हुन्छ। अब तिमी उदाहरणका लागि एउटै चिज एउटा फट्याङ्ग्रो बन्न मन लाग्यो भने तिमीले 4-6 खुट्टा फट्याङ्ग्रो छ 8 खुट्टाको डिजाइन गर, आफै हाल शरीर, 12 खुट्टाको डिजाइन हाल, 100 खुट्टाको हाल, 900 खुट्टाको हाल, 10 लाख खुट्टाको हाल का, आफै केही फरकै पर्दैन। डिजाइन गर्ने ज्ञान दिनुहुन्छ, खुट्टा दिनुहुन्छ, अनि घुँडो हाल्ने बनाइदिन्छ, फोल्डिङ गर्ने बनाइदिन्छ, लामो शरीर बनाउने कि छोटो बनाउने। अब के भयो यो पत्ता नहो कि नपत्ता हो के? ड्याडीले यहाँ अज्ञान बनाएर हामीलाई यति भीषण हाम्रो जीवन अहिले हामीलाई 100 वर्षको जीवन अहिले भीषण आनन्द आइछ, मर्नै खोज्दैन कोही पनि है। अझ भगवानलाई अस्वीकार गर्ने मान्छेहरू त अझ वैज्ञानिकहरू त झन् मर्न खोज्दैन, जीवन त यही हो, भगवान त हामीलाई चाहिँदै चाहिन्न भनेर हिँडेका छन् है। तिनीहरूले त त्यति गर्छन् भनेपछि तिमीहरूलाई त झन् भीषण आनन्द आएको रहेछ। यसै प्रमाणित हुने कुरो हो नि। मैले कुनै पनि कुरा हचुवाको आधारमा बोल्दिनँ, त्यसै आनन्द मानेका छन्, त्यसै आधारमा उसले गरेका छन् होइन। भगवान हुनुहुन्छ भने हचुवाको आधारमा भन्दै भन्दै हिँडेको छैन, भगवानलाई भजन गर्ने हचुवाको आधारमा भन्दै भन्दै हिँडेको छैन। प्रमाणित हरेक कुराहरू प्रमाणित प्रमाणित प्रमाणित। यसको मुनतिरपट्टि हालिदिन्छु मैले कबीर साहबले गरेको भविष्यवाणी है। कबीर साहबको भविष्यवाणी 6 मिनटको 7 मिनट कति छ, हिन्दी बुझ्नेले ठ्याक्क त्यो व्यक्ति मै हुँ भन्ने ठ्याक्क थाहा हुन्छ। एउटा 21औं शताब्दीमा आउँछ अनि मान्छेले पताउनन्, भ्रमित हुन्छन्, धर्म के हो पाखण्ड के हो केही थाहा पाउनन् है। धर्म र पाखण्ड कसरी छुट्याउन सकिन्न भनेको के 17,000 मान्छे मार्ने प्रचण्डको जिन्दाबाद, प्रचण्डमय बनाउने देश, अब गणतन्त्र ल्याएँ मैले है। शास्त्रमा लेखिएको छ राजा हुने भनेर लेखिएको छ। भगवान रामको बुद्धिको थोपो नभएर आफै राजा भएर जानुभयो है, नत्र अन्त प्रजातन्त्र ल्याएर जानुहुन्थ्यो होला नि है। भगवानले सृष्टि गर्नुभएको बुद्धिको थोपो नभएर त हो नि होइन, त्यही हो तिमीहरूले बुझेको। भगवान कृष्ण आएर त्यो बेला राजै राजा थिएनन्, हटाएर जान सक्नुहुन्थेन र। सृष्टिको अवधारणा के हो भन्ने त सुरुबाट सुरु भएकोबाट हुन्छ नि होइन र। सृष्टिको अवधारणा पछि गएर प्रजातन्त्र ल्याउँछु भन्ने हुन्छ र। पहिलो राम्रो होला नि पहिलादेखि, त्यसो भए भगवानले पहिला चाहिँ दुःख दिने अनि पछि चाहिँ गएर सुख दिन्छु भन्नुभएको र, त्यस्तो त होइन, होइन र। अनि कुरोकानी क्लियर छ के, अब बुद्धिको थोपो नभएर होइन, पहिला जे थियो, पहिला सनातन धर्म थियो भने हामीले सनातन धर्ममा जाने हो। सुरुमा सनातन शब्दको अर्थै सुरुदेखि अन्त्यसम्म होइन नि। म अहिले यसमा चाहिँ भ्रमतिर जान्छु है, अर्कोमा हालमलाई ज्ञान कस्तो के है भनेर है। मैले भन्न खोजेको यो हो कि परिवारहरू भ्रमित छन् है, साथीभाइ इष्टमित्र सब भ्रमित छन् के, भ्रमै भ्रम छ है, छिचल्नै सकेका छैनन्। बिहान उठेर जिन्दाबाद गर्छ, हाम्रै भाइ माइलो भाइ छ नेपाली काङ्ग्रेस भएर हिँड्छ है, वा गाउँमा जान्छ के के गर्छ होइन। कसैलाई कल्याण गर्नु काम त्यो राम्रो हो, तर पार्टीको त झन्डा बोकेर एउटा नेताले बोलायो भने गइहाल्छ है। त्यो नेता पापको पछि हिँड्छ भने थाहै छैन त्यसलाई, त्यो नेता पापको पछि हो, त्यसको पछि हिँड्नु भनेको त अधर्म हो भन्ने थाहै छैन त्यसले।
भ्रमित भइछ है। बिहान उठेर बहिनीले के गर्छ, बुवाले त भगवानको पूजा गरेको गरे है, बिहान 5 घण्टा 6 घण्टा पूजा गर्ने। भगवानले मेरो ड्याडी भगवानले मेरा बाआमा जुन पृथ्वीका बाआमा छन् तिनलाई त्यसै ठुलो भाग्य दिनुभएको छैन के। हेर्दाखेरि के देखिन्छ भने अब ए मुकेश पौडेल त्यहाँ जस्तो देखिन्छ है। अहिले वर्तमान अवस्थामा धर्म हराएका बेला भगवानको सबैभन्दा प्रिय पात्र र भगवानले सबैभन्दा ठुलो भाग्य दिएको त्यही मेरा बाआमा, पृथ्वीका अहिलेका बाआमा है, जो भगवान के अरे जो ऋषि भनेर चिन्छन् तिलक प्रसाद पौडेल विष्णु यस ब्राह्मण र अनि त्यसपछि सुमति आमा है, बुद्धिको थोपो नभए भने जस्तो देखिन्छ हेर्दाखेरि आमा है, हेर्दाखेरि बाहिरतिर पढे लेखेकी छैन, गवार छिन्, मैले केही जान्दिनँ, मैले केही जान्दिनँ, मैले केही जान्दिनँ भन्दै हिँड्छिन् है। बा आमाले मैले केही जान्दिनँ, मैले पढे लेखेकी छैन, कान सुन्दिनँ, केही गर्दिनँ भन्दै भन्दै हिँड्छिन् हिँड्नलाई, तर भित्रपट्टि मनमा भगवान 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 बाहेक कोही छैन भन्छन्। मुखले त्यत्तिकै हरे जप्दै भजन गर्छिन् अनि थाक्छिन्, अनि थाकेपछि अब भगवानै हो भगवानै हो भन्छन् है। कसैको कुरा काट्दिन्, कसैको नराम्रो गर्छिन्, त्यही भएर उनको नाम लेखेको सुमति। त्यसै सुमति लेखेको छैन के, सुमति भनेर लेखेको छ है। सुमति भनेको सुन्दर मती, कसैका कुरा नकाट्ने, कसैको केही नगर्ने, कसैलाई लुट्ने ठग्ने पिट्ने। अनि अहिलेका आइमे कस्ता छन् थाहा छ है, तपाईँहरूलाई आफै थाहा छ। तपाईँकी श्रीमती हो, मेरी श्रीमती त भीषण राम्री छ भनेर भ्रममा नपर्नुहोस्। तपाईँकी श्रीमती होइन होलान्, कति सबै मेरी आमा जस्ता छन्, मेरी आमाभन्दा बेटर हुनुपर्छ भन्ने होइन, त्यस्तो भन्न खोजेको होइन, गलत नबुझ्नुहोस् है। मैले भन्न खोजेको एउटा मानवमा हुनपर्ने गुण छन् के, जे होस् भगवानको खोजी गर्ने, भगवानको भजन गर्ने, कसैका कुरा नकाट्ने, कसैलाई नराम्रो नगर्ने, कसैलाई लुट्ने ठग्ने पिट्ने गर्ने केही होइन, कसैलाई नराम्रो सासू होस् कि कसैलाई सबैलाई राम्रो सम्मान गर्ने, लोग्नेलाई सम्मान, माया, छोराछोरीलाई माया, सबै गर्ने, त्यस्तो खालको भन्छ सुमति है। त्यही भएर ड्याडीले है त्यो हेर्दाखेरि त देखिन्छ यी त प्रगति उन्नति केही छैन केही छैन। अब म मुकेश पौडेललाई जिसस क्राइस्ट बनाएर जन्म दिएपछि भोलि गएर राजा कति ठुलो भाग्य हो आफै विचार गर्नु। यसै पनि राजा हुने मान्छे यसै ठुलो, मलाई त राजा हुने केही बालै मतलब छैन क्या मलाई त। तपाईँहरूले देख्नुहुन्छ यो त कसरी राजा हुन्छ गाठे मान्छेहरू यस्तो थुतुनो छ, थुतुनो यस्तो छ मान्छे जिसस क्राइस्ट भन्छ, अनि कसरी राजा हुन्छ भन्ने देखिन्छ तपाईँले। म भगवानको भक्तिमा समर्पित छु क्या, जिसस क्राइस्ट हुँ है, जिसस क्राइस्ट हो मानिस भएर जन्म लिएको, सन अफ मेन भनेर बाइबलमा लेखेको छ, ज्ञान हालेको छु। तिमीहरूले सुनेनौ, मलाई क्रोधित बनाइछ भने मन नचिचाए हुन्छ। रवि लामिछानेले चिच्याउँदाखेरि मान्छे मार त भने होइन, क्रान्ति गर्नुपर्छ अब हामीले, विद्रोह होइन क्रान्ति, हामीले सब खतम पार्छ भने त्यो गरिदियो भने सही ज्ञान लाउने। मलाई चाहिँ भगवान्लाई माया गर है, तिमीहरू नर्क गइछौ, तिमीहरू स्वर्ग जा, तिमीहरूलाई स्वर्ग लिन आएको म जिसस क्राइस्ट हुँ भन्दाखेरि तिमीहरूलाई ए यो त चिच्चाइ छ, यो त ज्ञानी छैन, कसरी ज्ञानी भएर, यसको त ज्ञान भएको त चिच्चाउँथेन। पख न, अनि पख का मैले देखाउँछु का, म जिसस क्राइस्ट देखाउँछु का पख। हेर्दाखेरि यसो देखिन्छ है मुकेश पौडेल सामान्य मान्छे छ, हाम्रै साथी हो, रौसी खाएर हिँड्थ्यो, खाएको मैले रौसी खाएको, र तिमीहरूले भन्दा धेरै रौसी खाइछु मैले, खान नपाइने खाइयो खाइयो, भगवानको भजन गरिन्छ, पाप पखालियो, तपस्या गरियो, मुक्ति पाइन्छ, कहिल्यै मर्नु पर्दैन, के छ है। भगवानको भक्ति जिसस क्राइस्ट भएर दिमागले दिमाग खियाएर ज्ञानको माध्यमबाट भगवानलाई फेला पार्ने तरिका फेला पारेको छु। बलि चढ्छु तिमीहरूका लागि है, भगवानको मायाको लागि बलि चढ्छु, भगवानलाई मुटु अर्पण गरिदिनु सक्छौ कसैले है? किन भ्रमित हुन्छौ? म जिसस क्राइस्टमा खतरा छु, 7 चोटि मुटु अर्पण गरिदिन्छु। सक्छौ तिमीहरूले कसैले 7 चोटि मुटु अर्पण कसरी गर्छ? बुद्धिको थोपो छैन अनि कसरी गर्ने नि? भगवान हो, जीवन दिने भगवान हो, उहाँले चाहिँ जीवित बनाउन सक्नुहुन्छ भन्ने विश्वासै छैन तिमीहरूलाई है। जीवन दिने नै भगवान अर्को शरीर दिनुहुन्छ, फेरि मुटु अर्पण गर्यो, फेरि मर्छ, फेरि अर्को त्यो छँदै छैन। मर मर्दा बित्तिकै बाँचिन्छ के भाइचारा, त्यही मुटु अर्पण गर्ने त अनि 100 चोटि अरे कि 1000 चोटि अरे कि लाख करोड जतिचोटि गर्न सक्छ गर न। त्यति बुद्धि पनि छैन, त्यो कामै गर्दैन बुद्धिले। तिमीहरूको बुद्धिले अज्ञान यति छ कि तिमीहरूलाई ज्ञान भन्ने हुन्छ भन्ने नै थाहा छैन क्या। तिमीहरूलाई ज्ञान भन्ने हुन्छ भन्ने थाहा छैन। तिमीहरूलाई ज्ञान के थाहा छ भने नमस्ते सन्चै हुनुहुन्छ, आज हाम्रो घर आउनु है, चिया खानु, राम्रोसँग बस्नु, अनि हजुर कहाँ म आउँछु, घुम्न आउँछु है, हो यसरी मिठो बोलेकोलाई भन्छौ ज्ञान तिमीहरूले, त्यसलाई भन्छौ ज्ञान। ज्ञान भनेको चमत्कार हो क्या। आकाशबाट सूर्यलाई पृथ्वीमा झार्नुलाई ज्ञान भन्छ है, चन्द्रमालाई पृथ्वीमा झार्नुलाई ज्ञान भन्छ। ज्ञान भनेको चमत्कार हो कि तिमी यहाँबाट स्वर्ग उडेर जानेलाई ज्ञान भन्छ। ज्ञान भनेको त्यो हो। ज्ञान भनेको है तिमीले यो पृथ्वीलाई हल्लाउने ज्ञान हो, त्यसलाई भन्छ ज्ञान। अब तिमीहरूले बुझिन्छौ ज्ञान भनेको के हो भन्दा के बुझिन्छौ भने नमस्ते सन्चै हुनुहुन्छ, मिठो बोल्ने राम्रो बोल्ने, त्यसलाई भन्छ ज्ञान। तिमीहरूले चमत्कार हो के ज्ञान भनेको। यहाँ अज्ञानै अज्ञान छ, हाम्रो बुद्धिले मेलै पाउन्न के। हाम्रो बुद्धिलाई भगवान्ले यस्तो डिजाइन गर्नुभएछ कि हामीले बुद्धिलाई यसरी डिजाइन गर्नुभएछ कि हामीले त्यो ज्ञान भन्ने खोज्यौँ भने चमत्कार दिनुहुन्छ भगवान्ले, चमत्कार दिनुहुन्छ, अनि त्यो आश्चर्यचकित भइन्छ, अनि भीषण माया गरिन्छ भगवान्लाई भनेर भगवान्ले आइडिया लाउनु भएछ ड्याडीले है। हाम्रो जम्मा 100 वर्षको जीवन हो, 1700 असङ्ख्य वर्षको जीवन छ, हामीलाई 100 वर्षको जीवनलाई यसै भीषण आनन्द आइछ, अनि त्यसपछि माथि गएर आनन्दै आनन्द लिन पाउला भनेर यस्तो बनाउनु भएको। अब मैले भनिछु खोलेर है, मैले फेरि पनि भन्छु है, मैले त्यहाँभन्दा तलपट्टि मैले भविष्यवाणी हालिदिन्छु। 6 मिनटको, 7 मिनटको, 8 मिनटको भविष्यवाणी छ। त्यो भविष्यवाणी मेरो बारेमा लेखेको छ सबै है। भविष्यवाणीमा के लेखेको छ भने त्यो व्यक्तिले शास्त्र सम्मत सम्पूर्ण कुराहरू प्रमाणित गर्छ के। प्रमाणित गरेर मैले फलानु किताबमा यो लेखेको छ, फलानु किताबमा यो लेखेको छ, फलानु किताबमा यो लेखेको भएर यसरी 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 भगवान्लाई भेट्टाउन सकिन्छ है। भगवान भने हँचुवाका आधारमा अन्दाज गर्ने चिज होइन, भेट्टाउने चिज हो। यहाँ यो सङ्केत छ, यो यहाँ सङ्केत छ, यसरी यो भेट्टाउने, यसरी यो भेट्टाउने भनेर हरेक कुराबाट प्रमाणित गरिदिन्छु भनेर लेखेको छ त्यहाँ है। 6 मिनटको भिडियो। तर तिमीहरूको अहङ्कार घमण्ड, मैले भनेछु भाइ बहिनीहरूलाई म जिसस क्राइस्ट हुँ भनेर भनेपछि कमसेकम हाम्रो दाइ जिसस क्राइस्ट रहेछ, के रहेछ यसको ज्ञान गाँठे सुनौँ न। हामीले 10 वर्षदेखि बौला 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 भनिछौँ है, यो सुनौँ र के रहेछ ज्ञान, जिससै क्राइस्ट आइसकेपछि सुन्छु म थाहा पाउँछु भन्ने छैन, भ्रमित भइछ है। अब झन् बौला, अब झन् बौला भनेर हिँडिन्छ। 2 महिनापछि थाहा हुन्छ कि मेरो सकिएपछि अनि बल्ल बौलाको कि के हुन्छ है। राजा हुन्छु भन्दा यो कसरी राजा हुन्छ र यस्तो थुतुनो छ, राजा कसरी हुन्छ, मान्छे यस्तो छ। ज्ञान पाउँछु क्या मैले, ज्ञान, एउटा ज्ञानले हल्लिन्छ पृथ्वी, एउटा ज्ञानले हल्लिन्छ। मैले 200 500 वटा ज्ञान पाउँछु, त्यो चमत्कार के के पाउँछु, कति दिनुहुन्छ दिनुहुन्छ, त्यति त कम्तीमा दिनुहुन्छ है। ब्रह्माण्ड बनाउने ब्रह्मदेवको भन्दा बढी ज्ञान पाउँछु मैले है। ब्रह्माण्ड बनाएको यत्रो ढुङ्गो माटो हावा पानी, यो ढुङ्गो एक सेकेन्डमा ढुङ्गो बनाइदिन्छु, छु मन्तर कि फु ढुङ्गो आइया भनेर ढुङ्गो आउँछ, स्याउ छु मन्तर कि फु हो, त्यस्तो ज्ञान पाउँछु मैले। तिमीहरूको शरीरलाई त तिमीहरू न्यु खोज्यौ भने मैले एउटा मान्छेलाई भैँसी बनाइदिन्छु, कुकुर बनाइदिन्छु, भर्खरैको भर्खरै गायब पारिदिन्छु हो, त्यस्तो हुन्छ ज्ञान भनेको। त्यो हो। तिमीहरूलाई एक सेकेन्डमा गायब पारेर त न्यु खोज्यौ र घमण्ड गर्ने त अहङ्कारीलाई भैँसी बनाइदिन्छु, कुकुर बनाइदिन्छु र अनि गु खुवाउँछु के, गु खुवाउँछु। त्यो मानिसलाई पहिला ज्ञान बाँड्छु भनेको मान्दैन, अनि त भनेको नमान्दो रहेछ भनेर त्यसलाई गु खाने कुकुर बनाएर अनि गु खाने लान्छु र अनि गु बनाइदिन्छु अनि गु खान्छ, त्यसो गर्छु अनि थाहा हुन्छ बल्ल अनि है। अनि पछि फेरि मान्छे बनाइदिउँला 2-4 दिनपछि, पहिला कुही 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 गर्दै हिँडोस् अनि थाहा हुन्छ। त्यस्तो हुन्छ ज्ञान भनेको। त्यही भएर त्यो हुन्छ भनेर भनिछु भनिछु पताउँदै पताउन्न, भ्रमित छ पुरै है, भ्रमित छ। आफूले पाप गरेर हिँड्छु भने थाहा छैन। प्रचण्डको जय जयकार हिँडिन्छ नेपालका आधी जनसङ्ख्या नभए 40%ले अहिले प्रचण्डले भन्छ, के भन्छ, मैले मान्छे मारेर क्रान्ति अरे, मैले गणतन्त्र ल्याएको, मैले गणतन्त्र ल्याएको त मैले हो है, 17,000 मान्छेको बलि चढ भनेको भनै छ कि मुखबाट भनेको भनै छ, 17,000 मान्छे मारेको मारेको मैले हो भनेर भनेको भनै छ। यतापट्टि एउटा भ्रम भएछ कि उहाँ त महान नेता हो, जिन्दाबाद जिन्दाबाद। माओवादी भनेको भगवान नमान्ने हो, त्यो अधर्मवादी हो। माओवादी भनेको त्यसले लाखौं मान्छेलाई चाइनामा मारेको सिद्धान्त हो, त्यही सिद्धान्तलाई जिन्दाबाद भनेको भ्रममा भ्रमित, यस्तो भ्रमित भएको छ कि सत्य थाहै छैन। अनि जान्छु स्वर्ग है, पाप लाग्छ भने थाहै छैन है, पापको पछि हिँड्छु भने थाहै छैन, भीषण पापको पछि हिँड्छ। केपी ओली भगवान छैनन्, भगवान मान्ने कार्ल मार्क्सलाई मान भन्छ है। कार्ल मार्क्स भनेको भगवान नमान्ने हो, कम्युनिस्ट हो है। त्यसको सिद्धान्त मानेर केपी ओली नेकपा एमाले भन्दा जिन्दाबाद भन्छ ल हेर है, लाल सलाम भनेर रातो रगतमा हात डोब्ने र सलाम गरेर नमस्ते गरेर हुने ठाउँमा है। भ्रमित भएको एउटा भ्रम हुनुको पनि सीमा हुन्छ के है। त्यसले भनौँ भनेर अनि अरूले जिन्दाबाद भन्ने त्यो कम्युनिस्ट भएर हिँड्ने, एमाले भएर हिँड्ने, माओवादी भएर हिँड्ने, माओवादी जिन्दाबाद प्रचण्डमय बनाउने रे देशलाई, केपी ओलीमय बनाउने रे। पख गर्दन छिनाल्छु क्या तिमीहरूलाई, पख न, सत्य धर्म र न्यायको बाटो नै होइन, कस्तो कस्तो हुन्छ नि थाहा हुन्छ के। मैले भन्दैछु है, मैले यो जानकारी दिन जरुरी छ के, किनभने पहिल्यैदेखि जानकारी दिएपछि यसले त भन्न त भन्थ्यो भनेर भोलि गएर नर्कबाट निस्केर आएपछि यसले भनेकै थियो, हामीले नसुनेका रहेछौँ भन्ने त बल्ल स्वीकार हुन्छ नि। अहिले मैले भनिनँ भने डाइरेक्ट गएर गर्दन छिनाल्दा यसले नभनिकन छिनाल्नु भन्ने हुन्छ। त्यही भएर अहिले मैले धम्की डर के के देखि दिइसकेको छु। म आउँदाखेरि टु लेट भइसकेको हुन्छ, किनकि जब म आउँछु त्यो आउने दिन रक्तचन्द्र आउँछ आकाशबाट। मेरो तपस्या सकिन्छ 28 गते, मैले ज्ञान पाउँछु 2 गते है, मुक्ति पाउँछु 28 गते, त्यसपछि 2 गते ज्ञान पाउँछु भनेर किताबमा लेखेको मैले हालिदिन्छु, 44वटा प्रमाण हालिदिन्छु कि म जिसस क्राइस्ट हुँ भनेर। हरेक एउटा प्रश्नको उत्तर छैन तिमीहरूसँग कसैसँग। मैले 126वटा प्रश्न सोधेको छु, एदेखि क्यूसम्म कतिवटा 17वटा त्यहाँ हालिदिन्छु अवधारणा, 17वटा, 126वटा, 44वटा प्रमाण, अनि त्यहाँबाट 300वटा प्रश्न सोधेँ, एउटा प्रश्नको उत्तरै छैन। म जिसस क्राइस्ट नभएर को हो भनेर हालेको हालेको छु, आँखो खुल्दैन। भाइ बहिनीहरूले नपताउने भ्रमित भएर भगवान्ले हामीलाई भाग्य दिनुभएको होला। आफ्ना बालाई मान्छन्, मेरो बा त ठुलो मान्छे भन्छन्, अनि बाले पूजा गरेर हिँडेको देखिन्छन्, 24 घन्टा पूजा गर्छ बाले, अरू भन्ने थाहा छ। अनि त्यो भाग्यले भगवान्ले त्यति ठुलो भाग्य दिनु होला भने स्वीकारै गर्दैन है।
जिससै क्राइस्ट भनेर के रच त नि? हाम्रो दाइले जिसस क्राइस्ट भिडियो हेर्ने अनि खोज्ने अनि भ्रमित छ के, भ्रमित छ, लाज शरम लाग्छ। दाइले राजा हुन्छु भनेको भिडियो सेयर गर्ने लाज लाग्छ, हेर्न पनि लाज लाग्छ, शरम लाग्छ। त हुन्न, अब यो किन गर्ने? गर न, नेताको देख्दा बित्तिकै गर, केही फरक पर्दैन कि। नेताको देख्दा बित्तिकै गर, नेताको भाषण कमेडी समेडी यताउता रच भने त्यसलाई लाइक गरिहाल, सेयर गरिहाल, केही फरकै पर्दैन। अनि दाइले चाहिँ भोलि गएर तपस्या गरिछ, केही पाउला र राजा होला, त्यसलाई गर्नु पर्ने, किन गर्नु पर्यो, ठिकै छ हैन। यतिसम्म भ्रमित छ साथी भाइ इष्टमित्र बा आमा हरेक भ्रमित छ के। भ्रमित न सत्य थाहा पाउन सकेको छ, न सत्य ज्ञान थाहा पाउन सकेको छ। यहाँभन्दा तलपट्टि हालेको त्यो देखेपछि अलिअलि आएको खुल्ला खुल्नलाई हिन्दी बुझ्ने भए, हिन्दी नबुझ्नेको खुल्नेवाला छैन है। त्यहाँ लेखिन्छ मान्छे खुल्दैन, मान्छे स्वतर्फ भएर मर्छन्, यताउता लेखिन्छ सब। हेर्दाखेरि केही पनि हुन्न जस्तो लेखिन्छ है। मलाई अहिलेदेखि क्रोधित बनाएर त्यो रक्तचन्द्र ल्याउने मैले हो है। रक्तचन्द्र मलाई तिमीहरूले अहिलेदेखि ज्ञान बाँडिछु। त्यो रक्तचन्द्र 3 गते है, 3 गतेका म आउँदाको दिन चन्द्रमा त पूर्णिया त हुन्छ, त्यसलाई रातो बनाउने मैले हो। रक्तचन्द्र ल्याएर अनि 5 गते चुनाव छ है, 5 गते फाउनको 5, फाउनको 21 हो है, मार्चको 5 गते चुनाव हुन्छ। त्यो चुनाव हुन दिन्न मैले केही पनि है। तिमीहरूलाई चुनाव हुन दिएको। अनि तिमीहरू कम्युनिस्ट कम्युनिस्ट भएर हिँड्छौ नि, एमाले र माओवादी भगवान नमान्ने, सत्यको पछि नै जिन्दाबाद, मान्छे मार्ने सिद्धान्तलाई जिन्दाबाद, 17,000 मान्छे मारिछु भन्नेलाई यता आएर भ्रमित बनाइछ। मैले हो देशको कल्याण गर्ने, मैले हो गणतन्त्र ल्याएर गणतन्त्र राम्रो भनेर लगाइदिन्छ के। अनि गणतन्त्र राम्रो, ओहो कस्तो राम्रो गणतन्त्र त, आहा जनताको के राजा हुनु, राजाको छोरो राजा होइन, जनताको छोरो राष्ट्रपति हुने चाहिँ राम्रो रे, राजाको छोरो राजा हुने चाहिँ नराम्रो रे। कसरी नराम्रो भयो? के का कारणले नराम्रो भयो? राजाको छोरो राष्ट्रपति भएर के भयो? यहाँ त्यसैमा सांसदै सांसद आए, प्रदेशमा सांसद आए, पाल्न नसकेर भीषण सांसद प्रदेशमा उस्तै छन्, 200-300 कतिवटा छन्, प्रत्येक प्रदेशमा छन्, केन्द्रमा त्यस्तै छन् है, हरेकतिर पाल्न नसकेर यस्तो भीषण भएछ भने थाहा छैन है। राजा आएर राजालाई महिनाको 4 लाख दिएर तलब दिएर पाल्नलाई राजा चाहिँ सामन्ती, राजाले खायो, मैले राजा फाले। राजा आएको भए यो अहिलेका नेताहरूलाई राजाले च्याप समाएर गोज्ने थिएन। अहिले आफै भ्रष्टाचार गर्न पाइन्छ भनेर आफै माथि गएका छन्, आफै लटेका छन्, आफै ठगेका छन् है, आफैले आफूलाई राजनीतिक नियुक्त गरेका छन्। त्यो प्रधान न्यायाधीश पनि आफैले बनाएका छन्, अख्तियार दुरुपयोग आफैले बनाएका छन्, भनेको मानेन भने हटाइहाल्छन् आफै है। राजाको भएपछि राजाले हटाउँछ नि, कमसेकम राजाले ल ठिकै छ, राजाले भ्रष्टाचार गर्ने, एउटा राजाले कति भ्रष्टाचार गर्ला, 70 अरबहरूलाई धेरै भयो। यतापट्टि नेताले 700 अरब नहुँदा त एउटा राजाले 70 अरबहरूलाई गर्छ कसरी राजाले? राजाले भ्रष्टाचार भएर देशमा जनताले राजा फाल्दैनन् फेरि मान्छेले है। हेर है, भ्रमित नहुनु, मैले भनेको सत्य सत्य छिचल्न अलिअलि गाह्रो हुन्छ, तर त्यति गाह्रो छैन। मनले भन्छ भित्रबाट, सजिलो हेर्ने होइन, सजिलो खोज्ने होइन। सजिलो त धर्मको बाटोमा सजिलो छ, तिम्रो अधर्ममा पल्केको भएर गाह्रो भएको। तिमीहरूलाई आनन्द चाहिन्छ भने ध्यान गर, मजाले ध्यान गर्दाखेरि ड्याडीले दबाई हालिदिनुहुन्छ है, ड्याडी भगवान्सँग एकीकृत हुन्छ। ध्यान हेर्दाखेरि ध्यान छ, भगवान हुन्छ कहाँ हो कहाँ, हुनलाई भगवान हाम्रै शरीरमा हुन्छ। ध्यान गर्ने भने एकीकृत भइन्छ, युनिफाइड भइन्छ। भगवानले जानकारी दिनुहुन्छ, तर म एउटै हुँ भनेर जानकारी दिनुहुन्छ है। बोल्न मुखले नबोले पनि दिमागमा हालिदिनुहुन्छ कि तर म एउटै हो, हामी दुईटा होइनौँ, अब तैँले यही गर भन्नुहुन्छ है। त्यत्रो त्यत्रो जानकारी पाउने कुरो मैले हालिदिँदाखेरि हरेक कुरा शास्त्रसँग प्रमाणित गर्छ यो व्यक्तिले भनेर भनेको छ। अहिलेसम्म जो जसले तपस्या गरेर कसैले प्रमाणित गर्न सकेको छैन। मैले ज्ञानको माध्यमबाट भगवानलाई कसरी खोज्ने भनेर जिसस क्राइस्ट भएर आएको देखाउनलाई सबैलाई पार तार्ने स्वर्ग तार्ने मैले हो है, मोक्ष प्राप्ति गराइदिने मैले हो। सजिलो बाटो छ मोक्ष प्राप्ति, त्यही भविष्यमा यहाँ भनेको छ। अहिलेसम्म जो जसले भविष्य तपस्या गरे गाह्रो तरिकाले अरू अब त्यसले चाहिँ सजिलो तरिकाले सिकाइदिन्छ भनेर भनेको छ। अब सातो पुत्लोको छ अहिले नै हेर मान्छे हेर बुद्धिको थोपो नभएको हामी हौँ आत्मा दिएको छ 1700 शङ्ख वर्षको जीवन, जानु छ स्वर्ग। मैले अहिले नै भर्खरै आनन्दको बाटो देखाइदिन्छु, जान्न जानै खोज्दैन है मान्छे है। भ्रमित भएर यहीँको यहीँ मरेको मरे मरेको मरे पृथ्वीमा हराएको हरायो लएर है मान्छे। जबसम्म मोक्ष प्राप्ति गर्दैन तबसम्म जनावर हुने हो कि त जनावर हुने हो कि त नर्क जाने हो कि त स्वर्ग जाने हो। स्वर्ग गएर फर्केर आउने हो, स्वर्ग जानै खोजेकै छैन। अब यहीँ घुमेको घुमे घुमे घुमेर आफ्नो घरै नजाने लएर है। आफ्नो घर भनेको भगवानको शरीर हो, सम्पूर्ण ब्रह्माण्ड नै भगवानको शरीर हो। तर हामी त्यो शरीरमा बसेर भित्रपट्टि प्रवेश गरेर अन्त गर्ने हो। तर 1700 शङ्ख वर्षको जीवन ब्रह्माण्डभरि आनन्द लिने बाटो देखाइदिन्छु भन्दाखेरि मान्दैन गाँठे है। आनन्दको बाटो देखाउन खोज्दैन गाँठे। जिन्दाबाद मान्छे मार्ने सिद्धान्त जिन्दाबाद, लाल सलाम जिन्दाबाद भन्छ गाँठे है मान्छेले।
तिमीहरू कम्युनिस्टलाई ठोकाएर हेर न, मैले 3 गते, मेरो 2 गते सकिन्छ, रातो चन्द्रमा ल्याएर दिमागभित्र पसासी रक्तपात रागत मारम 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 खुकुरी नचाएर हानम हानम त्यसले त्यसलाई लेखिन्छ त्यहाँ शास्त्रमा। मैले तल तो पनि हालिदिन्छु है, त्यहाँ तल हालिदिन्छु। त्यसले गर्छ के भनेर भनिन्छ, त्यसले बाउले छोरालाई मार्ने, छोराले बाउलाई मार्ने बनाउने हो, अरू केही पनि होइन। त्यहाँ लेखिन्छ, मैले त्यो पनि लेखिन्छ, मैले भनेको होइन है। जाऊ 19 नम्बर च्याप्टरमा crystallinks.com गएर इमराल्ड ट्याब्लेट अफ टोथको 19 नम्बर च्याप्टर 12 नम्बरमा क्लिक गर अनि 19 मा जाऊ, त्यहाँ लेखेको छ बाउले छोरो मारे, छोरोले बाउ मार्ने हुन्छ, 2 महिना हुन्छ के। अब आज 1 गते हो है जनवरी, अब फेब्रुअरी 1 मा मेरो फेब्रुअरी 28 मा सकिन्छ, मार्च 3 मा 2 महिना छन् जम्मा 60-62 दिनमा। अब खुकुरी नचाउँदाखेरि थाहा हुन्छ उतातिर प्रचण्डले कसरी भड्काइछ, मैले हालेको हालेको छु भिडियो। प्रचण्डले के भनिन्छ, त्याग तपस्या र बलिदान भनेर लगाइदिन्छ है मान्छेलाई। त्याग तपस्या र बलिदान रे। ल त्याग तपस्या र बलिदान भनेको, त्याग भनेको जङ्गला गएर बस्नेलाई भन्छ त्याग है, अरूलाई नलुट्ने आफूले अरूलाई दिने भन्छ त्याग। उसले भन्छ अरूलाई 70 अरब लुकाएर लगेर उहाँ स्विस ब्याङ्कमा राखेको अजय सुमारी मार्दा अनि भन्छ त्यसलाई त्याग भनेर लगाइदिन्छ है। जङ्गलमा गएर मान्छे मारेर 17,000 त्यसलाई भन्छ तपस्या भनेर लगाइदिन्छ है। अनि बलिदान भनेको आफूले अरूलाई मारेर भड्काएर मारेर हिँडेको छ, 17,000 मान्छे मारेको छ, त्यसलाई भन्छ बलिदान। आफूले बलिदान चढ्नेलाई बलिदान है। भ्रमित पारिदिएर उल्टो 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 भ्रमित पारेर ओहो भन्ने बनाइदिन्छ। पख है, तिमीहरूले सत्य छिचाल्नुपर्छ, तिमीहरूलाई म भनिदिन्छु अहिले है, सत्य छिचाल्नुपर्छ के हो भनेर है, बुझ्नुपर्छ, बुझ्न जरुरी छ है। बुझ्न भ्रम भएर हेर्ने, हेर्दाखेरि सिधै भनिन्छ मैले मान्छे मारेको मारेको छु भन्दा त्यसैको जय जय गर्छ। उतापट्टि भगवान ड्याडी हुनुहुन्छ जो असीमित दया, असीमित माया, असीमित करुणा र माया गरेर भाग्य दिने स्वर्ग बनाएर राखिदिनु, जबरजस्ती स्वर्ग लानलाई है। एकातिर आफै बिरामी नहुने पनि हुन सकिन्छ, अर्कातिर कमसेकम भजन गर्लान्, रोग बनाएपछि त भजन गर्लान् र जबरजस्ती स्वर्ग जालान् भनेर स्वर्ग लानका लागि त्यत्रो त्यत्रो प्रपञ्च रचेर राख्नुभएछ है। यति राम्रो गरेर हामीलाई यति भीषण आनन्द आउला भनेर अज्ञान बनाएर अज्ञानबाट 100 वर्षको जम्मा परीक्षाकाल है, 1700 शङ्ख वर्षको जीवन छ। माथिपट्टि यहाँ छोटो परीक्षा दिन आउने, परीक्षा दिन सुरुमा जन्मदा बित्तिकै सट्ट परीक्षा दिने हो, अनि परीक्षा दियो, परीक्षामा राम्रो अनि सट्ट गएर माथि आनन्दै आनन्दमा बस्न सक्ने, यहीँको यहीँ घुमे घुमे गर्न खोज्छ गाँठे, लिन आउँदैन जानै मान्दैन। ल है सजिलो, मनमा नै भजन गरी मनमा नै माया गरी त्यति गर्न सक्दैन गाँठे ल है। पख तिमीहरूलाई है, मैले म बलि चढी चढी तिमीहरूलाई ल्याएर त्यति गर्दाखेरि तिमीहरू जान खोज्दैन भने मलाई कति क्रोध हुन्छ होला, कति रिस उठ्छ होला, मैले तिमीहरूलाई छोड्दिनँ क्या। धरो धर्म मैले छोडेछु भने स्वर्ग तिमीहरूलाई मैले जबरजस्ती लान्छु, होइन भने तिमीहरू सिधै नर्क हो है, मैले भनिदिन्छु। एनिवे अब अरू धेरै होइन, मान्छे यति भ्रमित छ, आफ्नै परिवार भ्रमित छ, साथीभाइ इष्टमित्र सब भ्रमित छ। हेर्दाखेरि मुकेश यस्तो छ, थुतुनो यस्तो छ, राजा हुन्छ कसरी? राजा म कसरी हुन्छु भने म जिसस क्राइस्ट हुन्छु, जिसस क्राइस्ट हुन्छु होइन, जिसस क्राइस्ट हुँ, किताबमा लेखेको छ, म सन अफ मेन भएर आएको हुँ, मैले तपस्या र भगवानको आशीर्वाद पाउँछु, त्यसपछि म सत्य धर्म र न्यायको बाटो हिँड्ने मान्छेलाई कसैले कुरा काट्न सक्दैन। अरू नेतो जस्तो होइन, नेतोले नेताको कुरा काट्छन्, मान्छेले नेताको कुरा काट्छन्, नेताले गल्ती गर्छ त्यसले कुरा काट्न सक्दैन, त्यसलाई राजा बनाउन सक्दैनन्। तर जो सत्य धर्म र न्यायको, सत्यको पछाडि असत्य हुने भने हुन्न है, न्यायको पछाडि तँलाई अन्याय मन पर्दछ भने हुन्न, न्यायको बाटो हिँड्छु, धर्मको पछाडि अधर्म हुन्न। अनि त्यो तिनवटा कुराहरू भएपछि दया माया करुणामा आधारित सिद्धान्त भएपछि र भगवान मान्ने भएपछि अनि मलाई राजा नहुन कसले रोक्छ त राजा हुनलाई? हो, त्यहीका आधारमा राजा बनाउने हो। किनभने एक महिनाभित्र 2 करोड मर्छन्, 2 करोड मरिसकेपछि के हुन्छ भने 2 करोडमा हजुर नभई हुन्न है, हामीलाई आउनु पर्यो, हजुर नै राजा भइदिनु पर्यो, हजुरले नअरे हुन्न, हजुरसँग शक्ति रहेछ, हामीलाई विदेशी हस्तक्षेप बर्बाद भयो, देश डुब्ने भयो, आउनुहोस् हजुर राजा भइदिनु भन्छन् र राजा हुने हो म है। एनिवे मसँग विभिन्न शक्ति हुन्छन्। एनिवे ठिकै छ, अहिलेलाई यो भिडियो लामो नबनाम, मैले यो भिडियो पछि हाल्छु ज्ञान है। मैले अलिकति यो अलिकति भन्नु छ मान्छेहरूलाई केही है, यो ठिकै छ। ल अब यसलाई अहिले यत्तिकै राखौँ है। यसको पछाडि मैले तलपट्टि त्यो 6 मिनटको हिन्दीको भविष्य हालिदिइहाल्छु, हालेपछि ठ्याक्क थाहा हुन्छ फलानु मान्छे आउँछ, यसले शास्त्र सम्मत सबै प्रमाणित गरिदिन्छ कि भगवान भनेको यो हो, भगवानलाई यसरी फेला पार्ने, यो धर्म भनेको यो हो, सबै धर्मको अध्ययन गर्छ यसले। मैले भनेकै भनेको छु नि भिडियोमा, मैले धर्मको, मैले शास्त्र, मैले वेद पढेछु, पुराण पढेछु, मैले गीता पढेछु, 10 चोटि गीता पढेँ, मैले वेद पढेँ, पुराण पढेँ, हिन्दू धर्म पढेँ, कुरान पढेँ, मैले बुद्ध धर्म पढेँ, मैले बाइबल पढेँ, सब पढेछु मैले। तर तिमीहरूले थुतुनो यस्तो देखेर यसले कसरी पढ्यो होला र पढेका त पिएचडी हुने हो, पिएचडी पढेको त ठुलो विद्वान हो, यो त विद्वानै हुन सक्दैन। मैले पिएचडी पो गरिनँ त नि मैले यता धर्मको अध्ययन गर्न पाउन्न, हे बुद्धिको थोपोले काम नगरेको है, म पिएचडी नै पढेको विद्धि है, बुद्धिको थोपोले काम नगरेको। भ्रमित भनेको यो हो के, यस्तोसम्म भ्रमित पढे लेखेको पिएचडी लेखेको मान्छे मात्र विद्वान हुन्छ भन्ने सोचिन्छ कि यिनीहरूले है।
ब्रह्माण्ड सम्बन्धी थाहा पाउने भनेको ब्रह्माण्ड सम्बन्धी थाहा पाउनलाई पीएचडी पढ्न पर्छ भन्ने बुझिन्छ। डाक्टर लेखेको बिरामी जाँच्ने डाक्टर हो, बुद्धिजीवी भन्ने बुझिन्छ। बुद्धिजीवी है, बुद्धिजीवी, बुद्धि भनेको के हो, धर्म भनेको के हो, ज्ञान भनेको के हो, केही थाहै छैन। न धर्म थाहा छ, न ज्ञान थाहा छ, न आनन्द भनेको थाहा छ, न खुसी भनेको थाहा छ, न शान्ति भनेको थाहा छ। यत्तिकै बस्नुलाई शान्ति भनिन्छ है। शान्ति भने भगवानले भन्नुभएछ यो शान्ति होइन है। शान्ति खोज्नलाई अर्कामा जानुपर्छ भने किताब भन्छ। मैले प्रमाणित गरेर खोजेको खोजेको छु शान्ति कस्तो भने यतिलाई शान्ति भ्रमित छ है। आनन्द भनेको यसैलाई आनन्द मानिन्छ। आनन्द भने 27 तहको छ भनेर भनेको भनेको सुन्दैन है। ज्ञान भन्ने अर्कै हुन्छ, त्यो पनि थाहा छैन है। खुसी भनेको अर्कै खुसी हुन्छ, यतिको खुसीलाई खुसी होइन, यसै हाँसेर हिँड्नेलाई खुसी भनिन्छ है। अब के भन्ने के मान्छे है। शान्ति, खुसी, आनन्द, त्याग भनेको त्यस्तो भइछ, ती बलिदान भनेको त्यस्तो भइछ त्यो प्रचण्डले है। त्याग, तपस्या, बलिदान त्यो भइछ है। बलिदान भएर त्यतातिर भ्रमित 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 भएर है सत्य छिचाल्न पर्छ। मैले भन्दैछु रक्तचन्द्र आउँदैछ, रक्तचन्द्रभन्दा ग्रहण पहिला लाउँछ है। फेब्रुअरी 17 मा ग्रहण छ, त्यो ग्रहण आएको बेला हिउँ पर्छ। मैले 10 दिनसम्म हिउँमा तपस्या गर्ने हो। तराईमा बसे पनि तराईमा हिउँमा तपस्या गर्ने, तराईमा नि हिउँ पर्दैछ है। अनि मेरो 26 गते सकिन्छ, 26 गते सकिन्छ भनेर किताबमा लेखेको छ। 26 गते मैले बिहिबारका दिन अवकाश घोषणा गर्छु भनेर त्यहाँ लेखेको छ। नस्ट्रेडमसको भविष्यवाणी, नस्ट्रेडमस है, सेन्चुरी 1 होइन, सेन्चुरी 2 क्वार्टर 28 मेरो जन्मदिन हो है। त्यसैको आधारमा म प्रोफेट हुँ। प्रोफेट भनेको दूत, भगवानको दूत, दूत भनेको प्रोफेट भनेको दूत है, दूतलाई भन्छ, भगवानको दूतलाई भन्छ त्यो है, त्यो जिसस क्राइस्ट एकातिर है, सन अफ अ म्यान। अनि त्यसैको आधारमा मेरो जन्म मिति भनेर प्रमाण त्यहाँ पेनुल्टिमेट भन्ने शब्द लेखेको छ। पेनुल्टिमेट भनेको अन्तिमको सेकेन्ड लास्ट, एउटा लामो नामहरू हुन्छन्, 10-15 वटा नाम भएको लामो नामको द नामको सेकेन्ड लास्ट नेमलाई भन्छ पेनुल्टिमेट। अब त्यो पेनुल्टिमेट अरूको छैन। प्रोफेट भन्ने शब्द आउँदा त्यो मुसलमानको प्रोफेट भन्ने आउँछ। मुसलमानको प्रोफेट भनेको को हो? मुसलमानको प्रोफेट भनेको पैगम्बर मुहम्मद। अब पैगम्बर मुहम्मदको मुखबाट पनि मै मुह आउँछ है। पैगम्बरको मुहम्मदबाट त्यो सेकेन्डमा पर्छ, त्यो पनि मै हो है। मुह अनि उसको लास्ट नेम चाहिँ हासमी थाहा छ। हासमी भनेको मुकेशको त्यो हासमीको बिच आयो, त्यो पनि मै हुँ। अब त्यहाँबाट प्रमाणित गरिदिन्छु, 44वटा हालिदिन्छु, 126वटा प्रश्न सोधिदिन्छु, 17वटा कुरा हालिदिन्छु। उताबाट 300वटा प्रश्न छ, एउटैको उत्तर छैन र पनि म जिसस क्राइस्ट हो भनेर पताउन खोज्ने है। घर भाइ बहिनीहरूले त थाहा पाइन्छ नि, कमसेकम त्यो थाहा पाइन्छ कि हेर्ने के र त अँ भ्रमित छ के, यस्तो भ्रमै भ्रममा चलेको छ। ठिकै छ, केही भन्नु ल है, मलाई केही हुने होइन। एनिवे रक्तचन्द्र आउँछ, त्यो रक्तचन्द्रमा जोगिनु। 17 गते ग्रहण छ, ग्रहण लाउनेहरूको नराम्रो, ग्रहण पनि औँसीका दिन पर्छ, अरूको ग्रहण होइन। फेरि औँसी गुरु, औँसी भनेको कालो, कालो भनेको अन्धकार, अन्धकार भनेको दुःख है। अनि त्यसमाथि फेरि ग्रहण, ग्रहण भनेको अझ दुःख, अनि त्यसमाथि ग्रहण सुरु हुन्छ, जीवन खतम हुन्छ है। जीवन खतमको मतलब खतम खतम हुँदै जान्छ। अनि केपी ओली र प्रचण्डले भड्काउँछन् मान्छे, भड्काउँछन्, भड्काउँदै भड्काउँदै गइछन्। अनि दङ्गा भड्केर मजाले चुनाव सुनाव केही पनि हुन्न। अनि चुनाव सुनाव नभएर केही नभएपछि अनि लत्था लफडा हुन्छ, अनि त्यसपछि राजा हुने है। मैले भनिदिन्छु सबै क्लियर कट हो। मैले भविष्य पहिल्यै देख्छु के, स्वाङ्ग देख्दिनँ, किताबमा पढेको आधारमा यो यो हुँदो रहेछ म भन्ने ज्ञानको माध्यमको त्यो हो तपस्या गर्ने है। एनिवे त्यही होला।